हुन्छ, आजको वचनतिर हामी जानेछौँ। अनि आजको वचन चाहिँ अलिकति बेग्लै छ। यदि तपाईँले आजको वचन बुझ्नुभयो भने यो वचनद्वारा धेरै कुराहरू हुन्छन्। के के हुन्छन् भन्दा अब यो आजको वचनद्वारा कतिपटक हामी प्रार्थना गर्छौँ, उपवास बसेर पनि भनौँ न समस्याको हल भएर आउँदैन। त्यो नभएको कन्डिसनलाई पनि अलिकति सुधार ल्याउँछ यो कुराले। त्यो कुराहरू म बताउने छु। बन्धनहरू तोड्नमा हेल्प गर्नेछ अनि सबै कुरामा तपाईँलाई चाहिँ आजको यो वचनले सहायता गर्नेछ। नम्बर वानमा के छ भन्दा मैले मेरो जीवनमा अनुभव गरेको कुरा अनि परमेश्वरको आत्माबाट मलाई आएको कुरा अथवा भनौँ न अगुवाई भएको कुरा के छ भन्नुहुन्छ भने हाम्रो जीवनमा तपाईँले पुरानो करारतिर हेर्नुभयो भने एउटा वेदी बनाइरहेको हुन्छ क्या। त्यो वेदीमा के गर्छन् भन्दा उनीहरूले लिएर आफ्नो बलिहरू के के छ होइन, आफ्नो अब बलिदान चढाउने हो कि आफ्नो भेटी चढाउने हो कि अब के छ, ती कुराहरू लिएर गएर कहाँ उनीहरूले चाहिँ दिन्थे भन्दा वेदीमा लगेर चढाउने गर्थे क्या। त्यहाँनिर परमेश्वरको एउटा वेदी बनाएर उनीहरूले त्यहाँनिर चाहिँ परमेश्वरलाई बलिदान दिने काम, परमेश्वरलाई भेटी चढाउने काम गर्थे। अनि यो कुरा येशू ख्रीष्टले पनि मत्तीको पुस्तकमा 5 अध्यायतिर लगभग 23-24 पनि त्यहाँनिर भन्नुभएको छ, यदि कसैले आफ्नो भेटी वेदीमा लिएर जान्छ भने लिएर जानुभन्दा अगाडि आफ्नो भनौँ न भाइसँग गरेको कुरालाई याद गरोस्। यदि त्यसले केही गल्ती गरेको छैन आफ्नो भेटीलाई त्यहीँ छोडेर जाओस् अनि सबै कुरा गरिसकेपछि फेरि आएर आफ्नो भेटी चाहिँ वेदीमा चढाओस् भन्नुभएको छ। मैले यहाँनिर भन्न खोजेको एउटा स्थान, आमेन, एउटा स्थान चाहिँ हुनुपर्ने रहेछ भन्ने कुरा मैले मेरो जीवनमा अनुभव गरेको कुरा के भयो भन्नुहुन्छ भने परमेश्वरले चाहिँ हामीलाई कतिपटक एउटा स्थानको लागि चाहिँ भन्नुहुँदो रहेछ, एउटा प्रार्थनाको एउटा स्थान बनाउने। आज हामी विश्वासीको जीवनमा के हुन्छ भन्दा हामी जता पनि जहाँ पनि जुन बेला पनि जसरी पनि गरिदिने त्यो पनि हाम्रो बानी छ। हुन त अब हामी जहाँ भए पनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, नसुन्ने होइन। तर अलिकति मैले मेरो जीवनमा अनुभव गरेको कुरा के छ भन्दाखेरि अब हुन त कसैको अब घरमा अब अलग कोठा हुँदैन अब प्रार्थना गर्नको लागि, किनभने प्रायः हामीले चाहिँ अलग एउटा कोठा प्रार्थनाको लागि भयो भने बेस्ट हुन्छ। यदि अलग एउटा कोठा छैन भने हामीले एउटा ठाउँलाई अथवा हाम्रै कोठाभित्र यो कुनामा चाहिँ म प्रार्थना गर्छु अथवा यो ठाउँमा चाहिँ म प्रार्थना गर्छु भनेर हामीले एउटा ठाउँ पनि बनाउनु पर्ने रहेछ भन्ने कुरा मैले मेरो जीवनमा चाहिँ एक्सपिरियन्स गरेँ। के भन्नुहुन्छ भने जब म जुन स्थानमा बसेर म प्रार्थना गर्छु त्यो स्थानमा बसेर प्रार्थना गर्दा मजाले म प्रभुको उपस्थितिमा गएर हुन्छु, आनन्दताले परमेश्वरसँग प्रार्थना गर्दा गर्दा मजाले परमेश्वरको उपस्थितिमा गएर डुबिरहेको हुन्छु। तर जब स्थान चेन्ज हुन्छ, त्यो प्लेस जहाँमा बसेर प्रार्थना गर्छु त्यो ठाउँ चेन्ज हुन्छ, मलाई निन्द्रा लाउन सुरु हुन्छ राति। किन यस्तो भयो भन्छु, हकार्छु, सक्दै सक्दिनँ, एकदमै गाह्रो, शरीरले एकदमै नसकेको अवस्था बनाइदिन्छ। कतिपटक मेरो स्थान अब चेन्ज हुँदैन, तर त्यसो अक्कल झुक्कल कहिले कहिले चाहिँ अब बढी नै हाम्रो घरमा पाहुना आयो भने अब हामीले कतिपटक स्थान चेन्ज गर्नुपर्ने हुन्छ। ल है तपाईँ यहाँ, तपाईँ यहाँ गर्दाखेरि अब हाम्रो ल है भनेर उनीहरूलाई भित्र ल्याउँदा ल यताउता गर्दाखेरि अब अलिकति सुताइको चेन्जिङ अलिकति हुन्छ भने हाम्रो बेडरुममा पनि ल्याउनु पर्ने हुन्छ कतिपटक। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति प्रार्थनाको स्थान चाहिँ चेन्ज हुन्छ। अब त्यो चेन्ज भएको कारणले के हुन्छ भन्दा प्रार्थनामा चाहिँ ध्यान नजाँदो रहेछ। अनि यो कुरा आज बिहान चाहिँ मैले अनुभव गरेँ। अनि यस्ता कुराले पनि के हुँदो रहेछ भन्दा जब हामी चाहिँ स्थान चेन्ज गर्छौँ, अब कि त हामीले एउटै बनाएर त्यहाँनिर गर्न सक्नु पर्यो, अथवा अब हुन त अब कतिपटक मान्छेले फेरि यो पनि प्रश्न हुन्छ, त्यसो भए हामी बाहिर गयौँ भने के गर्ने त भन्ने कुरो हुन्छ। अब बाहिर जाँदाको कुरा गरेको छैन मैले यहाँ, सकभर हामी बाहिर जाँदैनौँ, हामी घरमै बसेर प्रार्थना गर्छौँ। यदि हामी बाहिर जान्छौँ भने पनि त्यसको लागि पनि एउटा परमेश्वरले चाहिँ एउटा व्यवस्था चाहिँ गर्नुहुन्छ। त्यसको लागि हामी अलरेडी प्रार्थनामा रहनुपर्छ, प्रभु म बाहिर सकेसम्म नजाउँ, बाइचान्स मलाई बाहिर जान पर्यो भने पनि प्रार्थनाको लागि स्थान चाहिँ तपाईँले म्यानेज गर्नुपर्छ, त्यो माहौल चाहिँ तपाईँले बनाउनुपर्छ है परमेश्वर भनेर हामीले परमेश्वरसँग अलरेडी प्रार्थना माग्नुपर्छ। एउटा कुरा तपाईँले हेर्नुभयो भने चाहे त्यो लुका 6 अध्याय होस्, 9 अध्याय होस् होइन, अथवा चाहिँ मर्कुस 6 अध्यायमा होस्, थुप्रै ठाउँमा मर्कुस 1 अध्यायमा हामी हेऱ्यो भने तपाईँले प्रायः बाइबलमा सबै यूहन्ना 17, अब त्यहाँ मैले पद के अरे अध्याय भनेर साध्यै छैन, तर तपाईँले हेर्नुभयो भने येशू ख्रीष्ट एउटा स्थानमा जानुहुन्थ्यो प्रार्थना गर्न। कहाँ जानुहुन्थ्यो नि त? उहाँ डाँडामा जानुहुन्थ्यो क्या। उहाँ डाँडामै गएर प्रार्थना गर्नुको कारण के थियो? कोठामा बसेर नि मजाले प्रार्थना गर्न सक्नुहुन्थ्यो।
भिडमा बसेर ल है भनेर प्रार्थना अथवा यत्तिकै चौतारामा बसेर पनि गर्न सक्नुहुन्थ्यो अथवा जहाँ पनि गर्न सक्नुहुन्थ्यो। तर उहाँले एउटा स्थान चुन्नुभयो क्या प्रार्थनाको लागि, म यो स्थानमा जानेछु, त्यहाँ गएर म चाहिँ प्रार्थना गर्नेछु भनेर। आज कतिजनाको फेरि कस्तो पनि हुन्छ भन्दा हामी मण्डलीमा ल है प्रार्थना गरौँ भनेर भन्यो भने हुन्छ भनेर मण्डलीमा हामीले भनौँ न दिनमा 1 घन्टा म चाहिँ प्रार्थना गर्छु है भनेर हामीले एउटा समय मागेर चाबी लिएर हामी आएर 1 घन्टा तपाईँलाई मण्डलीमा आनन्द लाग्छ नि, यहीँ आएर बरु प्रार्थना गर्नुहोस्। फेरि अब तपाईँ घर टाढा छ मानिलिनुहोस्, आऊ आधा घन्टा, जाऊ आधा घन्टा, 1 घन्टा त्यतिकै लस भयो, फेरि मण्डली आऊ 1 घन्टा प्रार्थना गर्दा 2 घन्टा गयो, फेरि त्यसो त झ्याउ हुन्छ भो म घरमै गर्छु, बरु त 1 घन्टा यता आऊ जाऊ गर्नुभन्दा पनि म घरमै गर्छु भन्ने पनि कति मान्छेको सोच हुन्छ। तर वास्तवमा त्यस्तो होइन। मैले एकजना पास्टरको पनि सुन्दै थिएँ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो हामीले चाहिँ प्रार्थनाको लागि एउटा बेग्लै एउटा छुट्टै एउटा स्थान एउटा कोठा बनाउनुपर्छ अरे क्या। अब त्यो बनाउनुको कारण के छ भन्दा त्यो स्थानमा चाहिँ जब हामी प्रार्थनामा बस्छौँ प्रभुको आत्मा हामीलाई महसुस हुँदो रहेछ क्या। अनि म आफैले यो कुरा एक्सपिरियन्स गरेँ हो, म आफूलाई पनि थाहा भयो, अँ हो, जब स्थान चेन्ज हुन्छ, स्थान चेन्ज भएपछि हामी प्रार्थनामा हाम्रो ध्यान हुँदो रहेछ, निन्द्रै मात्रै लाग्दो रहेछ। सेम अब जस्तै मानिलिनुहोस् सेम कोठा, म यो कोठामा छु, सधैँ म यो कुना बसेर प्रार्थना गरेर हुन्छु। अब यहाँ बसेर म प्रार्थना गरेँ, भोलि म उता जान्छु भने उता कुना गएर म प्रार्थना गरेँ नि मलाई त्यो दिन निन्द्रा लाउँदो रहेछ, निन्द्रा लाउने, प्रार्थना गर्न नसकिने त्यस्तो अवस्था हुँदो रहेछ। अब यी दिनमा के भइरहेछ भन्नुहुन्छ नि, हाम्रो प्रार्थना चाहिँ अब तपाईँलाई थाहा छँदैछ, नाइट प्रेयर हुन्छ। यी दिनमा के भइरहेछ भन्दा कतिपटक हामी चाहिँ अब विश्वासीले कतिपटक बोलाउनुहुन्छ, ल है भनेर गयो, प्रार्थना गऱ्यो, यताउता गरेर आउँदाखेरि अब हाम्रो टाइमिङले चाहिँ एकदमै हामीलाई उ गरेर हुन्छ, कहिले राति 12 1, कहिले 12:30, कहिले 11 11:30 बजिरहन्छ घर आउँदा कुरा गरेको छु क्या, 12:30 बजे पनि हामी घरमा आएको छौँ। त्यसपछि अब प्रार्थना बस्न दिनभरि हिँडेको छ, शरीर थकेको हुन्छ, थकै लाग्छ, हो कि होइन? त्यो थकै लाखौँ अवस्थामा पनि जब म मेरो स्थानमा गएर प्रार्थना बस्छु नि, थकै त्यहीँनिर बिलाइ जाँदो रहेछ क्या। आमेन। त्यो एउटा किन भन्दा त्यो एउटा स्थान जब हामीले तोकेका हुन्छौँ, त्यहाँ गएपछि हाम्रो चाहिँ त्यो थकाइ जम्मै हराइजाँदो रहेछ। त्यसपछि हामी मजाले प्रार्थनामा चाहिँ बस्न सकिँदो रहेछ क्या। तर स्थान अलिकति चेन्ज गर्नुपर्छ, निन्द्रा लाएर हैरान हुँदो रहेछ फेरि। यो कुरा मेरो लाइफमा एक्सपिरियन्स गरेँ मैले, ओहो कुरो यस्तो रहेछ भन्ने कुरा मैले बुझेँ। तपाईँले हेर्नुभयो भने यूहन्ना के अरे प्रेरितको पुस्तकमा जाउँ न, प्रेरितको पुस्तक 3 अध्यायतिर त्यहाँनिर हेर्नुहोस् है त, पत्रुस र यूहन्नाले के गरिरहेका छन् पढ्नुहोस् त। प्रेरित 3:1 हामी पढौँ, 1 2 त्यसपछि पढ्नुहोस् त।
पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए।
दिउँसो 3 बजेको समय उनीहरूको प्रार्थनाको एउटा टाइम रहेछ। प्रार्थनालाई पनि एउटा टाइमिङ दिएको रहेछन्। 3 बजे ट्याक्क जतिसुकै म बिजी हुँ, म जहाँसुकै हुँ, म प्रार्थना चाहिँ गर्नुपर्छ। 3 बजेको समयमा एउटा स्थानमा गए, कहाँ गए? मन्दिरमा प्रार्थना गर्नको लागि जाँदै थिए अरे क्या। अब बाटोमा जाँदै गर्दा अब यूहन्ना, अब पत्रुसले चाहिँ स्पेसली मन्दिरमा गएर प्रार्थना गर्ने रहेछन्। वास्तवमा एउटा स्थान बनाएको रहेछन्। अब त्यहाँ गएर प्रार्थना गर्नको लागि जाँदा जाँदा आधा घन्टा, आउँदा आधा घन्टा, 1 घन्टा त्यत्तिकै लस भयो। किन बरु यहीँ प्रार्थना गरौँ भन्न पनि सक्थे, तर होइन, तिनीहरू चाहिँ त्यहाँनिर मन्दिरमा प्रार्थना गर्नलाई गए अरे। प्रार्थनालाई प्राथमिकता दिएर जब उनीहरू मन्दिरमा प्रार्थना गर्नलाई गए, त्यहाँनिर के भन्नुहुन्छ भने एउटा जन्मैदेखिको लङ्गडालाई उनीहरूले चाहिँ उठाएका छन् क्या। आमेन। उनीहरू खास जन्मदेखि लङ्गडालाई उठाउँछु भनेर गएको होइनन्, परमेश्वरको आश्चर्यको काम आज मेरो हातबाट त हुन्छ हुन्छ भनेर गएको होइनन्, तर स्पेसली उनीहरू मन्दिरमा प्रार्थना गर्नलाई गइरहेका थिए कि प्रार्थनालाई प्राथमिकता दिएर प्रार्थना गर्न गए। जब उनीहरू प्रार्थनालाई अब 3 बजे भो नजाम आज यहीँ प्रार्थना गरौँ भनेर उनीहरू चाहिँ अब भनौँ न अब जहाँ बसेको थियो त्यहीँ पनि गर्न सक्थे, तर उनीहरू होइन, 3 बजे हामी मन्दिरमा जान्थ्यौँ अथवा चर्च जान्थ्यौँ, 3 बजे हामी चर्चमै गएर प्रार्थना गरौँ भनेर उनीहरू चर्चमा जाने कुरा गरे। अनि चर्चमै गएर जब उनीहरू प्रार्थना गरे अनि आउँदै थिए बाटोमा, त्यही चर्चको बाहिर एउटा जन्मदेखिको लङ्गडो रहेछ। अनि त्यसलाई जब उनीहरूले उठाए, नासरत येशूको नाममा उनीहरूले हिँडाए त्यसलाई। त्यसपछि त्यहाँनिर चाहिँ तपाईँ हेर्नु भने पत्रुसको प्रचारबाट थुप्रै मानिसहरू बाँचिरहेका छन्। 5000 जनाले, 3000 जनाले, थुप्रै व्यक्तिहरूले त्यहाँनिर चाहिँ ग्रहण गर्दै बप्तिस्मा लिएका छन् क्या। आमेन। यो परमेश्वरको काम। मैले भन्न खोजेको, जब तपाईँले प्रार्थनालाई प्राथमिकता दिएर स्थान प्रार्थनाको तपाईँले चाहिँ गराउनुहुन्छ नि, त्यहाँनिर परमेश्वरले तपाईँको लागि एउटा ठुलो मिराकल के अरे राख्नुभएको हुन्छ क्या। तर यो कुरा आज शैतानले फेरि गर्न दिइरहेको हुँदैन। धेरै जस्तोको विश्वासीको घरमा प्रार्थनाको स्थानै छैन। तपाईँ अन्त गएर प्रार्थना गर्ने विचार गर्नुहोस्, आज ट्राई गर्नुहोस्। आज सबैजनाले तपाईँ जहाँ बसेर सधैँ प्रार्थना गर्नुहुन्थ्यो, आज आफ्नो स्थान परिवर्तन गर्नुहोस्, अन्तै गएर प्रार्थना गर्नुहोस्।
छटपटिनुहुन्छ तपाईँ, प्रार्थनामा त्यति तपाईँ जान सक्नुहुन्न। कारण के छ भन्दा स्थान चेन्ज भयो। किचनमा पकाउनको लागि किचन एउटा छुट्टै हुन्छ, पकाउनको लागि छुट्टै स्थान छ कि छैन? कसैको घरमा नभएको छ र छैन? जसको घरमा पनि किचन त भएकै हुन्छ, एउटा कोठामा एउटा कुनापट्टि किचन राख्नु भएको छ राख्नु छैन? तपाईँको फ्ल्याट भयो भने छुट्टै किचनको रुम हुन्छ, हो कि होइन? तर तपाईँको रुम मात्रै छ एउटा भने एउटा कुना चाहिँ हुन्छ क्या किचनको लागि, हुँदैन? हुन्छ। बस्नको लागि पनि के अरे खाएर खाना भनौँ के हुन्छ, डिनरको लागि लन्चको लागि एउटा स्थान हुन्छ बसेर खानको लागि के, त्यो पनि छुट्टै स्थान हुन्छ। कोही पाहुना साहुना आयो भने बसेर गफसफ गर्ने एउटा हल छुट्टै हुन्छ। तर परमेश्वरसँग बसेर कुराकानी गर्नको लागि एउटा स्थान छैन। अझै हाम्रो कमजोरी हो। अनि यसले गर्दा पनि कतिपटक असर पर्दो रहेछ भन्ने कुरा मैले बुझेँ। हुन त अब कति कोठै किन चाहिन्छ र स्थानै, जहाँ गए नि परमेश्वरको उपस्थिति छ कि परमेश्वर त हामीसँगै हुनुहुन्छ भन्ने पनि मान्छेलाई हुन्छ। हो, त्यो कुरो पनि एउटा कुरो सही हो, तर प्रार्थनाको एउटा स्थान चाहिँ छुट्टै हुन चाहिँ पर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। प्रेयर रुम भयो भने त झन् बेस्ट हुन्छ, प्रार्थनाको छुट्टै एउटा रुम त्यो भयो भने झन् बेस्ट हुन्छ। किनभने अब हुन त अब प्रायः अब एउटा रुम हामीले गर्न सक्छौँ, तर पनि तपाईँले चाहिँ प्रार्थनाको एउटा स्थान चाहिँ बनाउनको लागि तपाईँले एउटा प्रार्थनाको लागि मात्रै भयो भने म यो रुम युज गर्छु भनेर तपाईँले एउटा कोठा हुन्छ नि, दुईवटा कोठामा गएर तपाईँले गर्न सक्नुहुन्छ। सानो भयो भने प्रार्थनाको रुम जब त्यसरी राख्नुहुन्छ नि ठिक छ, तपाईँलाई अहिले भाडा अलिकति महँगो तिर्नु पर्ला, 2000 बढी तिर्नु पर्ला, 3000 बढी तिर्नु पर्ला, 5000 बढी तिर्नु पर्ला, तर एउटा कुरा तपाईँले हमेसा याद राख्नु, हमेसा कुनै पनि कुरा तपाईँले परमेश्वरको लागि गर्दै हुनुहुन्छ भने नि त परमेश्वरको राज्यमा बिउ छरे हो वास्तवमा। आमेन। तपाईँ टाढाबाट आउनुहुन्छ, 40 रुपियाँ जान 40 रुपियाँ आउन, 80 रुपियाँ खर्च गरेर आउँदै हुनुहुन्छ नि, यो पनि परमेश्वरको लागि वास्तवमा बिउ हुन्छ क्या। हाम्रो एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो क्या, सुरुमा म हाम्रो मण्डलीमा जाँदा मैले दशमांश पनि छुटाउन सक्दिनँ, त्यतिखेर म चाहिँ गाडी भाडा पनि मलाई गाह्रो थियो, तर आज म यो मण्डलीसँग कनेक्सनमा भएँ, कति टाढाबाट मलाई आउनुपर्छ, भाडा पनि मेरो अब हामी यत्र यत्र दुई तिनजना छौँ, भाडा पनि मेरो लागिरहेको हुन्छ, तर म आफै दङ पराएको छु। अहिले म भाडा पनि मलाई मजाले पुगिरहेछ, दशमांश पनि परमेश्वरलाई मजाले छुटाउन सकिरहेको छु, परमेश्वरले मलाई आशिषित गर्नुहुन्छ। आशिष मण्डलीमा जोडिसी त यस्तो हुँदो रहेछ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो क्या। आमेन। मैले यहाँनिर भन्न खोजेको तपाईँले परमेश्वरको राज्यलाई खर्चिँदै हुनुहुन्छ भने नि त्यो तपाईँको लागि बिउ हो, वास्तवमा परमेश्वरको राज्यमा छरेको बिउ कटनी चाहिँ हुन्छ क्या फेरि। आमेन। हामी पनि पहिला टाढा टाढा टाढै जान्थ्यौँ, कतिपटक त पैसा नभएर मर पास्नामा हिँड्दै पनि जान्थ्यौँ मण्डली, हिँड्दै गयो। अनि हिँड्दै जाँदाखेरि कतिपटक ढिलो हुन्थ्यो, आराधना भेटाइन्थेन हामीले, क्या थियौँ हामी त बुढाबुढी अँगालो हाल्दै हिँड्यो बाटामा, अनि गीत गाउँदै जाने, स्तुति आराधना माथि जानेछ भन्दै दुइटै बुढाबुढी सोधिन्छ पास्ने आमालाई, बाटोभरि गाउँदै जाने हो। अब चर्चमा जाँदा आराधना मिस हुन्छ, हो कि होइन? अब आराधना त गर्न पऱ्यो परमेश्वरलाई, हामी बाटोमा आराधना गर्दै जान्थ्यौँ, त्यसरी हामी जान्थ्यौँ क्या, गाडी भाडा नभएको अवस्था, गाडी भाडा भयो भने त बसमा, तर परमेश्वरले व्यवस्था पनि गरिदिनु भयो। कतिपटक हामीलाई चाहिँ चर्चको गाडीले पनि, अब चर्चकै गाडी त होइन, तर चर्चमा जाने केही व्यक्तिहरूले गाडी गरेर ल जाँदै गर्दा त्यहाँ हजारौँजना जाने चर्चमा, अनि कसलाई कसलाई साथ दिन्छ र होइन, तर उनीहरूको टिम छुट्टै आउँदै गर्दा हामीलाई चाहिँ हिँडेको देखेर तपाईँ सधैँ हिँडेर चर्च आउनुहुन्छ, भोलिदेखि हाम्रो गाडीमा आउनु भनेर उनीहरूले चाहिँ आफ्नो गाडीमा आउनु, जाने बेला पनि हामी छोडिदिन्छौँ भनेर उनीहरूले हामीलाई भनेका थिए। त्यस परमेश्वरले त्यसरी व्यवस्था मिलाउनु भयो। मैले भन्न खोजेको यहाँनिर तपाईँले जे पनि गर्नुहुन्छ परमेश्वर राज्यलाई खर्च त्यो जम्मै परमेश्वरको राज्यको लागि हो। अब आज हेर्नुहोस् न परमेश्वरले कस्तो बनाउनु भएको छ। हिजो पनि मैले यस्तै कुराहरू गर्दै थिएँ। त्यस्तो मैले भन्न खोजेको परमेश्वरले तपाईँलाई उत्साह हुन्छ, तर यो स्थान चाहिँ तपाईँले बनाउनु जरुरी हुन्छ। तपाईँले प्रेरितको पुस्तक 16 अध्याय हेर्नुभयो भने 16:13 पद एकजनाले पढाउँ त, हेर्नुहोस् त पावल र सिलासको पनि सेम कहानी छ, पढ्नुहोस् त एकजना 16:13।
13। अब शपथमा सहरको ढोकाबाट बाहिर नदी किनारमा गयौँ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भनी हामीले अनुमान लगाएका थियौँ।
पढ्नुहोस्। ल हेर्नुहोस् त, प्रार्थना गर्ने ठाउँ छ त्यहाँ भन्ने अनुमान लगाएका रहेछन् यिनीहरूले। एक ठाउँमा प्रार्थना गर्ने ठाउँ छ अरे, त्यहाँ गएर हामी प्रार्थना गर्न मिल्छ अरे, खुल्लम खुल्ला मजाले कराएर चिच्याएर ए प्रभुको उपस्थिति भएको, त्यही कारणले हामी त्यहाँ जाउँ भनेर चाहिँ उनीहरू त प्रार्थना गर्ने ठाउँ सुनेका रहेछन् वास्तवमा। 16 पद पढ्नुहोस्।
16। जब हामी प्रार्थना ठाउँमा गइरहेका थियौँ।
जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, यानि कि एउटा स्थान रहेछ प्रार्थना गर्ने। जब उनीहरू त्यहाँ जाँदै थिए, भन्नुहोस् अगाडि,
तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थे। त्यो पावल र हाम्रो पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरको सेवकहरू हुन्। यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन्।
पढ्नुहोस् अगाडि।
त्यसले धेरै दिनसम्म यसो गरिराखी। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, ख्रीष्ट येशूको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो।
आमेन। यहाँनिर पनि पावल र सिलास वास्तवमा प्रार्थना गर्नलाई गइरहेका थिए। जब प्रार्थना गर्नलाई स्पेसल एउटा ठाउँमा गए, त्यहाँनिर चाहिँ परमेश्वरले एउटा मिराकल्स गर्नुभयो। फेरि एउटा भूतात्मा, जोखना हेर्ने भूतात्मालाई त्यहाँ निकालेर त्यो सहरमा परमेश्वरले आफ्नो राज्य फैलाउनु भयो वास्तवमा। आमेन। मैले भन्न खोजेको यहाँनिर हाम्रो पनि एउटा स्थान हुनुपर्छ। तपाईँले अब्राहमको बारेमा हेर्नुभयो भने अब्राहम पनि वास्तवमा परमेश्वर उभिएको ठाउँमा गएर प्रार्थना गर्थे, जहाँ परमेश्वरको उपस्थिति छ। उत्पत्तिको पुस्तक 19 अध्यायको 27 पद एकजनाले पढाउँ त। उत्पत्तिको पुस्तक 19 अध्यायको 27 पद, सरी 19 को 27 हेर्नुहोस् है, त्यहाँनिर के छ पढ्नुहोस् त।
1927। अब्राहम सबेरै उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए।
आमेन। परमप्रभुको सामु जहाँ परमेश्वर हुन्थ्यो त्यो ठाउँमा उभिएको ठाउँमा अब्राहम गए अरे। किन गए त्यहाँ वास्तवमा? प्रार्थना गर्न। किन गए? परमेश्वरसँग कुराकानी गर्न, परमेश्वरसँग बोल्न मेरो प्रियहरू। आमेन। तर मैले तपाईँलाई भन्न खोजेको यहाँनिर तपाईँको पनि अब एउटा स्थान तपाईँले बनाउन जरुरी छ आज। जसरी पुरानो करारमा एउटा वेदी हुन्थ्यो, पछि जब मन्दिर भयो मन्दिरमा वेदी हुन्थ्यो, मन्दिरमा गएर बलिदान चढाउने गर्थ्यो। आज चर्च छ, चर्चमा तपाईँ दिनदिनै आएर साथ दिनु। एक दिन के भयो भन्नुहुन्छ भने एउटा व्यक्ति, जन भन्ने व्यक्ति, मैले पहिले पनि एउटा स्टोरी भनेको थिएँ, तपाईँलाई याद छ होला। एउटा जन भन्ने व्यक्ति हुनुहुँदो रहेछ, सायद युएसएतिर हो कि युरोप कन्ट्रीतिर, मलाई उ भएन, तर जस मैले सुनेको गवाही है। उहाँको जीवनमा एउटा घटना घटेछ। उहाँले के गर्नुहुन्थ्यो भन्दा ट्याक्क 12 बजे, कति बजे अरे? ट्याक्क दिउँसोको 12 बजे आफ्नो कामबाट छुट्टी लिएर हुन्छ कि अब कसरी हुन्छ, उहाँ चाहिँ चर्चमा आएर टाढाबाट 11:30 बजे हिँड्ने कि 12 बजे चर्चमा आउने, अनि फेरि धेरै प्रार्थना नगर्ने। ध्यान दिएर सुन्नुहोस् है, धेरै प्रार्थना नगर्ने, मात्र 5 मिनट चर्चमा गएर घुँडा टेकेर प्रभु म तपाईँलाई धन्यवाद गर्छु, आजको दिन मेरो राम्रो होस्, म विश्वास गर्छु तपाईँ मसँग हुनुहुन्छ भने प्रभुसँग कुराकानी गर्ने, अनि 2 मिनट प्रभुको आवाज सुने जस्तो चुप लाएर बस्ने, यीशुको नाममा आमेन भन्ने हिँड्ने। मात्र कति अरे? 5 मिनटको प्रार्थना। तर आउँथ्यो कहाँबाट? आधा घन्टा 1 घन्टाबाट आएर, 1 घन्टा जति लाउँथ्यो, आएर प्रार्थना गरेर फेरि जाने, गर्दा उनको 2 घन्टा लस। तर प्रार्थनाको लागि एउटा स्थान बनायो उनले चर्चमा। डेली जान्छु म, डेली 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 सन्डे त्यसै चर्चमा जान्छौँ। अरू बाँकी 6 दिन पनि म 12 बजे नै गएर प्रभुसँग भेटघाट गर्छु, किनभने चर्चमा जब म जान्छु त्यहाँ गएर घुँडा टेकेर प्रार्थना गर्छु, मलाई 5 मिनट किन नहोस् प्रभुसँग भेट्न पाउँदा आनन्द फिल हुन्छ भनेर उनी खालि चर्चमा जाने, ट्याक्क 12 बजे खालि चर्चमा, खालि चर्चमा, खालि चर्चमा। केही समय त्यसरी नै बित्दै गयो, 1 वर्ष 2 वर्ष बित्दै गयो। केही समय एक दिन के भयो भन्नुहुन्छ भने त्यसरी नै 12 बजे चर्चमा प्रार्थना गर्ने आउने समयमा उनको ठुलो एक्सिडेन्ट भयो। के भयो अरे? ठुलो एक्सिडेन्ट भयो। अब एक्सिडेन्ट भएपछि चर्चमा उनी चाहिँ त्यो दिन अलिक छिटो आउन थाले, किन 12 बजे प्रभुको चर्चमा जाने, आज म आफ्नो कामहरू फटाफट फटाफट भ्याउँछु अनि म चर्चमा जान्छु र आज धेरै समय बिताउँछु भनेर उनी अलिक छिटै निस्केको थिए घरबाट, लगभग 7:30 8 बजे निस्केका थिए। निस्किँदा बाटोमा एक्सिडेन्ट भयो अनि उनको होस आयो। उनको होस आउँदा लगभग उनलाई चाहिँ भनौँ न अब 8:30 बजीतिर हस्पिटलमा भर्ना गरिएको थियो भने 10 बजीतिर उनको होस खुल्यो। यसो हेर्दा त 10 बजेको, ट्याक्कै आफूलाई त कहाँ कहाँ थिएँ म, कहाँ छु, यताउता फर्केर हेर्दा त हस्पिटलमा ठ्याक्क अगाडि भित्तामा घडी रहेछ अरे, 10 बज्यो अरे। ओहो, आ त म त छिटो चर्चमा जाने भनेको के भएछ यसरी उठ्न लागेको त खुट्टा त उहाँको त भाँचिएको रहेछ अरे। खुट्टा भाँचिएको भएर उहाँ चाहिँ बेडमा हुनुहुँदो रहेछ वास्तवमा। अनि डक्टरले ओइ के गरेको के गरेको, नकराइकन बस यहाँ, जाने होइन कति, तिम्रो खुट्टा भाँचियो नकराइकन बस भनेर उहाँलाई हस्पिटलमा राखेको छ।
अब उहाँको अलिकति छिटो गएर परमेश्वरसँग कुराकानी गर्ने त्यो दिन चाहिँ उहाँको इच्छा थियो, धेरै बेर कुराकानी गर्छु भनेर। अनि उहाँ छटपटिन थाल्नुभएको छ, हेत्तेरी म आज यहाँ छु, यहाँबाट मलाई के अरे कम्तीमा पनि अब जानको लागि आधा घन्टा लाग्छ, अझै कसरी जाने होला, म कसरी जाने होला, प्रभु केही गर्नुहोस् मेरो परमेश्वर, यो खुट्टाले काम गरोस्, म आउन सकौँ परमेश्वर भन्दै भन्दै प्रार्थना गर्नुभयो अरे, प्रार्थना गर्नुभयो अरे, केही भएन, के गर्ने, 11 बज्यो, हेर्दा हेर्दा 11:30 बज्यो, 11:30 बज्यो, अहिले जान पाएन भने म 12 बजे त जसरी पनि पुग्छु भनेका छन् अरे। गर्दा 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 त्यहाँ चाहिँ 12 बज्न लाग्यो अरे। 12 बज्न लागेपछि उहाँ धेरै टेन्सनमा, आज म मेरो प्रभुसँग भेट्न पाइनँ, म चर्च जान पाइनँ। उहाँ खुट्टामा चोट लाएर खुट्टो भाँचिएको छ, खुट्टो सन्चो हुने हो कि नहुने हो त्यतातिर सोच्नु छैन। तर उसलाई एउटा पिर, के पिर भयो उसलाई, म प्रभुसँग गएर भेट्न पाइनँ आज, चर्चमा मेरो 12 बजी समय प्रभुलाई भेट्ने, आज म भेट्न पाइनँ, क्यार्ने होला प्रभु प्रभु प्रभु। 12 बज्न 1 मिनट मात्रै थियो, अब क्यार्नै क्यार्ने, 1 मिनटमा थोरै पुग्न सकिन्छ, सकिन्छ र? असम्भव हो यो। फिलिपलाई उडाएर लैजाए, मलाई पनि उडाएर लानुहोस् पनि भने होला नि त्यहाँ, 1 मिनटमै पुग्न पाऊँ प्रभु भनेर। तर पनि त्यहाँनिर चाहिँ केही नै भएन। ट्याक्क 12 बज्यो, 12 बजे पनि उनी आफ्नो त्यो जहाँ गएर प्रार्थना गर्थे चर्चमा गएर त्यो स्थानमा गएर उनी प्रार्थना गर्न सकेनन् क्या। नसक्दा के भयो भन्नुहुन्छ भने ट्याक्क 12 बजे जुन वार्डमा उहाँ भर्ना भएर एडमिसन भएर बस्नुभएको थियो त्यही वार्डमा चाहिँ ट्याक्कै 12 बजे एउटा सेतो लुगा लगाएको एउटा मान्छे त्यो ठाउँमा आइपुग्यो अरे क्या। अनि एकदमै निराश भएर आँखा बन्द गरेर प्रभु भन्दै थियो अरे, प्रभुले आएर यसरी मसार्नु भयो अरे क्या। वास्तवमा त्यो व्यक्ति चाहिँ प्रभु हुनुहुँदो रहेछ क्या। अनि प्रभुले आएर के भन्नु भन्दा, छोरा जन, सधैँ ट्याक्क 12 बजे त मलाई भेट्न आउँथिस्, तर आज आइनस्। त किन आइनस् मलाई थाहा थियो, तर म नै तँलाई भेट्न आएँ भन्नुभयो अरे क्या। आमेन। अनि त्यसपछि जन चाहिँ निको भएर उनको जीवनमा जेको लागि उनले प्रार्थना गरेको थियो, जेको लागि उनी चाहिँ त्यहाँ गएर परमेश्वरसँग प्रार्थना गरेको थिए, त्यो कुरा उनले पाए क्या। आमेन। मैले यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा, आज उनले चाहिँ एउटै, उनी आफ्नो त्यस्तो एक्सिडेन्ट भएर त्यस्तो समस्यामा पनि उनले एउटै कुरा खोजे। अघि हामीले गएको थियौँ नि, एउटै कुरा माग्छु परमेश्वरसँग, तपाईँको भवनमा यो जीवनभर रहन पाऊँ अरे क्या। उनले एउटै कुरा के खोजे भन्दा, प्रभु तपाईँको उपस्थिति, तपाईँसँग भेट्न पाऊँ, त्यो ठाउँमा आएर म तपाईँसँग भेट्थेँ, तर आज म भेट्न पाइनँ प्रभु तपाईँसँग, निराश भएका, तर परमेश्वरले त्यो ठाउँमा ओर्लिनु भयो क्या। आमेन। त्यो कारणले मैले भन्न खोजेको, तपाईँले पनि एउटा स्थान बनाउने सुरु गर्नुहोस्। अब तपाईँको घरमा कुनै स्थान छैन, एउटा कुना लिनुहोस्, आजदेखि म यो कुनामा चाहिँ प्रार्थना गर्छु है, त्यो कुनामा गुन्द्री राख्नुहोस् अनि प्रार्थना गर्न सुरु गर्नुहोस्। घोडा टेक्नुपर्छ भन्ने छैन, घोडा टेक्नुहोस्, उभिनुहोस्, बस्नुहोस्, तपाईँलाई कसरी सजिलो लाग्छ त्यसरी तपाईँ प्रार्थनामा जानुहोस्। यदि परिवार हुनुहुन्छ भने परिवार पनि जाने, खाना खाएपछि एउटा टाइम, हामी बेलुका चाहिँ लगभग 9 9:30 बजीभित्र खाना सकिसक्नुपर्छ है, किन 9:30 देखि 10 बजीसम्म आधा घन्टा हामी चाहिँ परमेश्वरलाई उचाल्ने काम गर्नुपर्छ भनेर त्यो आधा घन्टा सङ्गति गर्ने, 15-20 मिनट भजन गाउने, अनि त्यसपछि वचन हेर्ने, त्यसपछि दुवैजना अब 4जना 5जना कतिजना हुनुहुन्छ हात समातेर दुष्ट आत्माका शक्तिहरूलाई बाँध्ने, पुर्खौली श्रापहरूलाई, अनि परमेश्वरले जति पनि हामीलाई आशिष दिनुहुन्छ सबै हाम्रो जीवनमा रिलिज हुने, पुर्खौली श्रापलाई, रोगहरूलाई, बन्धन जे पनि छ सबैलाई हकारेर तोड्ने काम चाहिँ गर्नुपर्छ। तपाईँ यदि एक्लै हुनुहुन्छ भने एक्लै सही, परिवार सबै आउँछन् विश्वासमा, तर तपाईँले आफ्नो एउटा प्रार्थनाको टाइमिङ बनाउनु पर्यो अनि प्रार्थनाको एउटा स्थान बनाउनु पर्यो। जब बनाउनुहुन्छ परमेश्वरले पनि खोल्नुहुन्छ द्वार। येशू ख्रीष्ट डाँडामै जानु किन पर्थ्यो? अब्राहम पनि डाँडामा गएर परमेश्वरको उपस्थितिमा रहेर प्रार्थना गर्नुपर्ने किन थियो? पावल भयो, पत्रुस भयो, अब तपाईँले हेर्नु भने सहर बाहिर प्रार्थना गर्ने स्थान थियो, त्यहाँ पनि यिनीहरू गएर प्रार्थना गर्ने काम गर्थे। तपाईँले यो प्रेरित 10 अध्याय पढ्नु भने त्यहाँ पनि एउटा प्रार्थनाको समय थियो त्यो व्यक्तिको पनि। त्यो कारणले पत्रुसलाई परमेश्वरले पठाउनु, त्यहाँ गएर उनले प्रचार गर्यो, उनीहरूले पवित्र आत्मा पाएको कुरा छ त्यहाँ प्रेरित 10 अध्याय पढ्नु भने। मैले भन्न खोजेको यहाँनिर तपाईँले बाइबलमा हेर्नु भने यो स्थान प्रार्थनाको, तपाईँ पनि एउटा स्थान बनाउनुहोस् प्रार्थनाको। ठिक छ, तपाईँको घरमा तपाईँलाई अब केही छैन, डिस्टर्बेन्स हुन्छ, गाह्रो हुन्छ भने केही प्रब्लम भएन, एउटा कुनामा लिने, आफ्नो रातिको समयको प्रार्थना गर्ने। राति तपाईँ फ्री हुनुहुन्छ, मैले यहाँ होल लाइटमा पनि भनेको थिएँ, हामी सारा रातमा कुनै पनि एउटा समय लिएर प्रार्थना गर्न सक्छौँ। यदि तपाईँलाई त्यस्तै हुन्छ भने तपाईँ चर्चमा आएर पनि प्रार्थना गर्न सक्नुहुन्छ, एउटा टाइमिङ लिएर, ल म यति बजी प्रार्थना गर्छु चर्चमा भनेर तपाईँ आएर चर्चमा पनि 1 घन्टा प्रार्थना गर्न सक्नुहुन्छ। मान्छे भन्छ हामी घरमै प्रार्थना गर्छौँ त, घरमै बसेर गरे नि भयो नि। घरमा बसेर मात्रै हुने भए त चर्च किन आउनु पर्यो र? घरमै बसेर सङ्गति गरे हुन्छ, चर्चमा आउनु पनि कुनै खाँचो छ र? छैन।
तर के हुन्छ भन्दा चर्चमा परमेश्वरको बेग्लै उपस्थिति हुन्छ, अथवा हामीले जुन स्थान बनाउँछौँ प्रार्थनाको, त्यो स्थान अथवा त्यो कोठामा परमेश्वरको बेग्लै उपस्थिति हुन्छ। अनि त्यहाँनिर तपाईँले अनुभव गर्नुहुन्छ। तपाईँले आजबाट ट्राई गर्नुहोस्, तपाईँले विचार गर्नुहोस्, आफ्नो स्थानलाई नछोड्नु। जहाँ तपाईँ एउटा कुना बनाउ, आजदेखि तपाईँले भन्नुहोस् यो मेरो प्रार्थनाको स्थान हो, अबदेखि म यहीँ बसेर प्रार्थना गर्छु। तपाईँ अलरेडी एउटा कोठामा हुनुहुन्छ भने पनि तपाईँले अहिलेसम्म भन्नुभएको छैन नि, भन्नुहोस् प्रभु अहिलेसम्म यहीँ बसेर प्रार्थना गर्थेँ, अगाडि फ्युचरमा पनि यहीँ बसेर प्रार्थना गर्छु। अब घरै सर्यो भने त छुट्टै कुरा, फेरि बेग्लै बनाउँला, त्यतिन्जेलसम्म म यहीँ बसेर प्रार्थना गर्छु, तपाईँको उपस्थितिले मलाई भर्नुहोस् भनेर तपाईँले परमेश्वरलाई भन्ने काम गर्नुहोस्। तपाईँ आफूलाई पनि थाहा होला नि, तपाईँ घरमा बसेर जुन स्थानमा बसेर प्रार्थना गर्नुहुन्छ त्यहाँ बसेको भन्दा तपाईँ कतै अर्काको घरमा जानुहोस् त, सेम त्यो टाइमिङमा तपाईँ प्रार्थना गर्न बस्न सक्नुहुने एउटा कुरो। दोस्रो कुरा, जसरी तपाईँ घरमा बसेर परमेश्वरको उपस्थितिमा डुब्नुहुन्थ्यो त्यसरी तपाईँ डुब्न सक्नुहुन्न। कारण के छ भन्दा स्थान चेन्ज भयो। त्यहाँदेखि एउटा ठाउँ बनाउने अब प्रार्थनाको लागि। सकभर हुन्छ एउटा कोठै लिँदा बेस्ट हुन्छ, कोठा नै एउटा छुट्टै बनाइदिने प्रेयर। जब प्रार्थना हुन्छ, जब घरेलु सङ्गति हुन्छ, जब जब तपाईँ चाहिँ के अरे परिवारको प्रार्थना हुन्छ, एउटा कोठा बनाइदिनु, त्यहीँ गएर प्रार्थना गर्छु म भनेर एउटा स्थान बनाइदिनु प्रार्थनाको लागि। नत्र भने अब छैन भने एउटा कोठा मात्रै छ भने एउटा कुना अथवा कुनै हुन्छ भन्ने हुँदैन। जस्तै तपाईँ मान्यो कुनामा बेड छ भने बेडको आडामा ल यो स्थान चाहिँ हाम्रो प्रार्थनाको है, अब हामीले यहाँ चाहिँ प्रार्थना गर्नुपर्छ भनेर त्यो स्थानलाई प्रार्थनाको बनाइदिने, ताकि परमेश्वरको उपस्थिति त्यहाँनिर तपाईँले महसुस गर्न सक्नुभएको होस् अनि तपाईँको जीवनमा जे पनि छ बन्धनहरू तोडिएर चाहिँ जान सकोस् के। वास्तवमा धेरैजना त उपवास पनि बस्छौँ, सबै त गर्छौँ, तर बन्धन तोडिन्न। नतोडिनेको कारण यो पनि एउटा हुँदो रहेछ क्या, प्रार्थनाको लागि एउटा बेग्लै स्थान हुनुपर्ने रहेछ। किनभने जबसम्म स्थान हुन्न हाम्रो ध्यानै हुँदैन प्रार्थनामा। धेरै त विचार मेरो ध्यानै हुन्न प्रार्थनामा, वास्तवमा मलाई प्रार्थना गर्न मनै लाग्दैन, मलाई बाइबल पढ्न मनै लाग्दैन। कहिले खाटमा बसेर बाइबल पढ्नुहुन्छ, कहिले बाहिर गएर प्रार्थना के अरे बाइबल पढ्नुहुन्छ, कहिले कहाँ बसेर कहिले कहाँ बसेर। त्यही कारण तपाईँको मनमा चाहिँ प्रार्थना गर्न मन नलाग्ने, कतिपटक चाहिँ वचन सुन्न मन नलाग्ने, सुने पनि निन्द्रा लाग्ने, त्यस्तो हुन्छ। मैले मेरो जीवनमा अनुभव गरेको, म कहिले कहिले वचन सुन्नको लागि यतिकै झ्याउ लगाइरहन्छ, ल वचन सुन्नु पऱ्यो भनेर म चाहिँ यतिकै आफ्नो खाटमा बसेर यसरी वचन सुन्छु, निन्द्रा लाउँछ मलाई, दङ्गै पर्छु किन निन्द्रा लाग्यो मलाई। फेरि जहाँ मेरो प्रार्थनाको स्थान थियो त्यहाँ बसेर गऱ्यो भने फेरि केही पनि हुन्न, फेरि निन्द्रा पनि लाग्दैन, क्या फ्रेस फिल हुन्छ। राति मस्त निन्द्रा लागेको छ नि त्यो स्थानमा बसेर प्रार्थना गर्न थालेपछि बिस्तारै निन्द्रा हराउँछ, परमेश्वरको उपस्थितिमा जान्छु म। त्यही कारण तपाईँलाई पनि मैले आइडिया दिएको, अबदेखि तपाईँ त्यसरी नै गर्नुहोस् ताकि प्रभुले तपाईँको जीवनमा काम गर्न सक्नुभएको छ। आमेन। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।